तेरो थुतुनो धेरै नचल है, आलुको ठाउँमा तँलाई नै रोपिदिनु पर्ला।
गाउँ आएको बाटोले दर्शकको बलियो साथ पाइरहेको छ। हलहरू भरिभराउ छन्। फिल्ममा दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य अभिनय रहेको छ। यो फिल्ममा त्यस्तो के कुरा छ जसका कारण दर्शकले यो फिल्मलाई यति धेरै माया दिइरहनु भएको छ भन्ने विषयमा यो भिडियो रहेको छ। निर्देशक नवीन सुब्बाको निर्देशकीय जादुले पनि फिल्म निकै नै बलियो बनेको छ। मेनस्याम पिक्चर्स र बाँसुरी फिल्मको ब्यानरमा बनेको यो फिल्मको कथा महेश राईले लेखेका हुन्। यो भिडियोमा फिल्मले दिन खोजेको पाँचवटा सन्देशलाई लिएर आएको छु। आउनुहोस् सुरु गरौँ यो भिडियो। फिल्मको पहिलो अनि बलियो सन्देश हो आधुनिकता वा विकासका नाममा हाम्रो परम्परागत पेसा अनि संस्कारमाथि भएको आक्रमणको मार्मिक तरिकाले प्रस्तुत गरिनु। आधुनिक सामानहरू बाहिरबाट आयात गरिन्छ, सजिलोको नाममा ती सामानहरू भित्रिन्छन् अनि नेपाली उत्पादनहरूमाथि त्यसले सिधै आक्रमण गर्छ। यसले गर्दा परम्परागत पेसा गर्नेहरूलाई मात्र होइन, मुलुकलाई नै परनिर्भर बनाइरहेको छ भन्ने सङ्केत फिल्मले दिएको छ। आधुनिकता अँगाल्दै गर्दा चोयाका सामग्री, चित्रा, डोको बनाउनेहरू जसले त्यसै सामानबाट गुजारा गर्दै थिए, उनीहरूको कसरी गुजारा चल्छ त भनेर राज्यका नीति निर्माताहरूसँग फिल्मले प्रश्न गरेको छ। हामीले बाटो गरिखान सजिलोका लागि ल्याएका हौँ, विदेश जान वा विदेशी संस्कारहरू भित्र्याउन होइन। फिल्मले यही कुरालाई कथा मार्फत बोलेको छ। फिल्ममा रहेको राई माइला अर्थात् दयाहाङ राईको चाहना गाउँ छोड्ने अथवा विदेशी नै छँदै छैन। ऊ आत्मसम्मानका साथ बाँच्न चाहन्छ, आफ्नो सिपमा गर्व गरेर यही माटोमा खुसी हुन चाहन्छ। तर हाम्रो समाजलाई विदेशी नै भूत चढेको छ। विदेशी सामानको मोहमा फसेर स्वदेशी सामानलाई हेला गर्ने रोग लागेको छ। देशमै गरी खान चाहने युवाहरूलाई पनि हाम्रो समाजले विदेश धकेल्न कुन हदसम्म बाध्य बनाइरहेको छ भन्ने कुरालाई नमिठो पारामा निर्देशकले बुझाएका छन्। सिप भएका र देशमै केही गर्न चाहनेको लागि वातावरण बनाइदेऊ भनेर फिल्मले आवाज उठाएको छ। आमाको महिमा हामीले थुप्रै फिल्महरूमा देखिसकेका छौँ। यो फिल्ममा छोराको खुसीको लागि बाउले गर्ने सङ्घर्षहरूलाई देखाइएको छ। छोरो बिन्द्रे आधुनिक वस्तुहरूमा खुसी खोजिरहेको हुन्छ, एउटा टिभी ल्याइदेऊ भन्छ। त्यसका लागि राईमालाले गरेको सङ्घर्षहरू देख्दा हरेक बालबालिकामा आफ्नो बुबा आमाप्रति सम्मान भाव बढेर जानेछ। अभिभावकले छोराछोरीको सानो सानो खुसीका लागि कति धेरै दुःख गर्छन् अथवा भोग्छन् भन्ने कुरालाई यो फिल्ममा मसिनो गरी देखाइएको छ। यसकारण पनि यो फिल्म आफ्ना नानीबाबुहरूलाई देखाउन जरुरी छ। यसले अभिभावक र बालबालिकाहरूको सम्बन्ध थप मजबुत बनाउनेछ भन्ने सन्देश पनि दिएको छ। यो फिल्मको आत्मा भनेकै नेपालीपन हो। फिल्ममा हाम्रो देश बाँचेको छ, देशका नागरिकले यसरी पनि बाँचेका छन् है भन्ने कुरालाई देखाइएको छ। जहाँ मान्द्रो बुनेको देखिन्छ, नेपाली माटोमा दुःख गरेको देखिन्छ। यी दृश्यहरूले हामीलाई आनन्दित तुल्याउँछन्। जो घुर्रा खेल्दै हुर्किए, फिरफिरेसँगै दगुरे, खोलाका धाम्चाहरू पटपट पार्दै रमाए, अर्काको घरमा टिभी हेर्नका लागि झुम्मिए। यी पुस्ताहरूका लागि यो फिल्मले एकचोटि फेरि बालापन फर्काइदिन्छ। बिन्द्रेका रूपमा प्रसन्न राईले गरेको अभिनयलाई देख्दा दर्शकले आफ्नो बालापन सम्झिनेछन्। आधुनिक जमानाका आजका नानीहरू त्यसरी दगुर्दैनन्, समूह बनाएर खेल्दैनन्, मोबाइल हेरेर एक्लै बसिरहन्छन्, बुबा आमासँग गफिँदैनन्। यस्ता कैयौँ कुराहरू फिल्ममा यति डिटेलमा देखाइएको छ कि फिल्म हेर्दै गर्दा हामीलाई फिल हुन्छ आधुनिक चिजको मोहले हामीलाई कुन बाटोतिर डोर्याइरहेको छ। मनमा यो प्रश्न उब्जाउनु नै फिल्मको एउटा सफलता हो। गाउँ आएको बाटोले जमानासँगै मान्छेले आफ्नो पेसा व्यवसाय पनि परिमार्जित गर्न सक्नुपर्छ भनेर सम्झाए। संसार सधैँ एकनास रहँदैन, संसार बदलिएसँगै आफूलाई पनि बदल्न जरुरी छ। फिल्ममा देखिन्छ राई माइलाले आफूले गरिरहेको कामलाई फरक ढङ्गमा गर्ने कोसिस गर्छ। यस्तो कोसिस जरुरी छ भनेर फिल्मले सन्देश दिएको छ। बाटो आउँदा जति खुसी देखिन्छ, बाटोले खुसी खोसेको देख्दा दर्शकलाई रुवाइदिन्छ पनि। हरेक कुराको उज्यालो अनि अँध्यारो पाटो हुन्छ। निर्देशकले यो फिल्ममा अँध्यारो पाटोलाई देखाउन खोजेका छन्। हरेक पेसाको सम्मान हुनुपर्छ, उचित मूल्य हुनुपर्छ भन्ने कुरालाई पनि फिल्मले उठाएको छ। फिल्मलाई अनेक कोणहरूबाट हेर्न सकिन्छ। सांस्कृतिक कोणबाट, मनोवैज्ञानिक तथा सामाजिक परिदृश्यहरूबाट हेर्दा फिल्म निकै मजबुत लाग्छ। यस्ता धेरै कुराहरू छन्। यी सबै कुराहरू गर्दा भिडियो धेरै लामो हुन सक्छ, त्यसैले यो भिडियोमा यति नै। यदि तपाईँहरू भन्नुहुन्छ भने अर्को भिडियो पनि लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म एकराज प्रधान यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।